हेलो नमस्कार। आज न्यु रोड व्यवसायी सङ्घ जुन हाम्रो साथीभाइहरू मिलेर हाम्रो यो झिलझिलेदेखि चाहिँ दोमुखा पिकनिक जाने क्रममा छौँ हामी। र आज पिकनिक कार्यक्रममा के कस्ता गतिविधिहरू हुन्छन् सो तपाईँहरूलाई देखाउने जमर्को राखेका छौँ भन्दै हामी अब पिकनिक कार्यक्रमतिर लाग्यौँ, सँगै रहनुहोला।
साथीभाइहरू हुनुहुन्छ, उहाँहरू यहाँ चियापानको लागि उपस्थित भइदिनु होला।
आज आयोजना गरेको वनभोज तथा मित्र मिलन कार्यक्रम पहिलो कार्यक्रम हामीले लगभग सकिसकेको छौँ र दोस्रो चरणमा हामीले चिट्ठाको पहिलो कार्यक्रमलाई समावेश गरेको छौँ। हामी यस चिट्ठामा विजेतालाई रु 500 रुपियाँ र उपविजेतालाई रु 200 रुपियाँ रकम हस्तान्तरण गर्ने हामीले एउटा जमर्को गरेको छौँ। नखोल्नु भनेको अघि खोलिहालेछ यार, पारी गयो, खतम भइगयो नि यार। दुवैजना विजेताहरूलाई साह्रै भाग्यधिकारी वस्त्रालयले किङ पारेर रु 500,
लकी ड्र कुपनमा किङ पारेर अधिकारी वस्त्रालयका प्रोपाइटर श्री रत्न कुमार अधिकारी, रत्न कुमार भट्टराईज्यूले पार्नु भएकोमा धेरै धेरै धन्यवाद सर। उहाँलाई पुरस्कार वितरण गर्न गइरहेको छु।
आउँदो सालमा पनि यसरी नै गर्दै जाओस्, हामीलाई बोलाइरहेको त्यही धन्यवाद दिन्छु यो आयोजक समितिलाई। धन्यवाद, धन्यवाद, धन्यवाद।
न्यु रोड व्यवसायी सङ्घमा आज लकी ड्र कुपन उपहारमा दोस्रो हुने अधिकारी फर्निसिङका प्रोपाइटर श्री देवी प्रसाद अधिकारी, धन्यवाद, उहाँले सम्मान गर्नुभयो, यसको लागि धेरै। आज पिकनिकको रमाइलो गर्ने क्रममा राजा मान्छेलाई राजै माछा फेला परेछ। यो पनि माछाको प्रियानी जातको माछा, त्यस कारणले रमाइलो गरी खाइँदैछ। पिकनिक रमाइलो हो, भोलि के छ थाहा छैन, आजै रमाउने हो, आजै रमाउने हो। हाँस्छौँ, गाउँ, नाच्छौँ, यही हो जिन्दगी, यही हो जिन्दगी।
तर माछाको खुट्टा चाहिँ रहन्छ भन्नु।
क्रममा।
सबैको समान अधिकार छ भन्ने भावनाका साथ आज यो पिकनिकको आयोजना गर्नेलाई यो मुरीमुरी धन्यवाद दिँदै आगामी कार्यक्रममा पनि यसरी नै मनमुटु मिलेर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुईटा कुरा यहीँ राख्दछु। धन्यवाद।
हुने हो, कोही भाग्यशाली हुने हो। ल हाम्रो आयो राजकुमार मगर, राजकुमार।
ल उहाँले पनि हेर्नु है उहाँले, ल उहाँले चाहिँ अलिक छेउछेउ ल्याउनु भएको छ, तर पनि उहाँ सेकेन्ड प्राइजको दावेदार हुनुहुन्छ। सेकेन्ड प्राइज पनि आजको 5000 रहेको म जानकारी गराउँछु। फर्स्ट भने 10,000 रहेको छ। ल ल ल ल उहाँले चाहिँ पहिलो पुरस्कार जित्नुहुन्छ भन्ने मेरो आशा छ। ल उहाँले पहिलो पुरस्कार जित्नुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। ल है, ल 1 2 3 गो। ल ल ल ल ल उहाँले चाहिँ पहिलो पुरस्कार प्राप्त गर्ने दावेदारको रूपमा।
फाइनल्ली पिकनिक सकाएर अहिले हामी आफ्नो घरतर्फ लागिरहेका छौँ। पिकनिक रमाइलो भयो। तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र यस च्यानलमा जोडिराख्नको लागि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।